अगाडि बढ्नेहरूको खुट्टा तान्न माहिर नै छ यो दुनियाँ।
म बिहोस थिएँ म।
सुकुम्बासी बस्तीमा एउटा कटेरोमा बस्दै ऋणधन गरी गरी विगत 2 वर्षदेखि बाख्रा फर्म सञ्चालन गरेर आफू र आफ्नो परिवारको पेट पाल्दै आउनुभएका दाई दिलबहादुर सुनारको जीवनमा दैव नै लाग्यो। आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरूमाझ ल्याएको खबर बुटवलको हो। दिलबहादुर दाईको बाख्रा फर्ममा एक्कासी आगो लागि भएको छ। रातिको 2 बजेतिर फर्ममा आगो लागेको थाहा पायौँ। बाख्रा एक्कासी कराउन लागे। बाख्राहरू जिउँदै झेलिरहेका थिए, बचाउन सकेनौँ। दाईको शुभ नाम?
मेरो दिलबहादुर सुनार हो।
अलिक चर्को बोल्नु होला है।
दिलबहादुर सुनार,
अनि यो फर्मको नाम?
डिपिआर हो,
डिपिआर फर्म, बाख्रा फर्म है।
बाख्रा पशुपन्छी फर्म डिपिआर हो।
डिपिआर। अनि यो घटना एकदमै अप्रिय घटना घटेछ। तपाईँलाई थाहा आगो लाग्ने बित्तिकै भयो कि के भयो?
पहिला भन्दा पनि कस्तो भयो भन्नुहुन्छ भने राति 12 बजीतिर चाहिँ बाख्राहरू कराएको थिएँ। कराएर बाख्रा हेर्न आएँ, दायाँ बायाँ बाख्राहरू हेरेँ अनि केही पनि देखेन। अनि त्यहाँ त म घर गएर सुतेँ हेर्नुहोस् 12 बजीतिर। अनि अचानक 1:45 बजीतिर आगो लाग्यो।
आगो लागेको तपाईँले थाहा, आगो लाग्ने बित्तिकै थाहा पाउनुभयो कि आगो लागेपछि?
आगो जब पुरै दुईतिर तल माथिमा दुईतिर बिचमा ठुलो हुनको हुनाले थाहा पाएँ मलाई।
भनेको यो ऊहरूले खरियानहरूले चाहिँ यो छाएर राख्नु भएको थियो यो फर्म चाहिँ।
पुरै उसले चाहिँ बाख्राको न्यानोको लागि चाहिँ न्यानो र चाहिँ अब तपाईँको चाहिँ गर्मीमा चाहिँ ऊ हुन्छ, चिसो हुन्छ भनेर अनि खरले छाएको थियो भने
अनि कति जति बाख्रा थिए र अहिले कति मरे कति घाइते छन्, के छ अहिले अवस्था?
27वटा बाख्रामा चाहिँ दुईवटा लापत्ता छ, एउटा बिहारलाई राखेको बोको अनि एउटा चाहिँ माउ, अनि अरू चाहिँ कोही लगभग 12-13वटा बा मरिसकेका छन्, अरू चाहिँ मर्ने अब अवस्थामा छन् सबै।
मर्ने अवस्थामा छन् है। अनि तपाईँलाई यस्तो यो भइरहँदा कसले गर्यो होला, केही चाहिँ आफूलाई अनुमान केही छ, कस्तो छ?
अब त्यो अब खै अब यो पनि अब सोध्न सकिएन। अब दुईवटा बाख्रा हराउनु अनि त्यहाँ तपाईँको चाहिँ अब यसरी आगो लगाइदिनु, अब म आफै पनि कन्फ्युज भइसकेको छु, कसरी भयो यस्तो भनेर म आफै सोध्न सकेन।
तपाईँसँग पुरानो दुश्मनी भएका व्यक्तिहरू कोही हुनुहुन्थ्यो, के थियो?
पुरानो दुश्मनी त अब के हो भने अब झाइ झगडा, अब यही बाटो कोरिडोरको बाटोको विषयमा झाइ झगडा भइरहेको छ होइन। अब झाइ झगडाहरू हुन्छ। अब यसमा चाहिँ अब अलिकति अब म टोल विकास अध्यक्ष भएको नाताले पनि अलिकति अब सामाजिक काम गर्दाखेरि अलिकति अब पत्र पत्र हुन्छ।
अनि तपाईँको घर चाहिँ यो फर्मभन्दा कति नजिक कति टाढा कता पर्छ?
मेरो घर चाहिँ यो घर हो, पिच बाटोदेखि चाहिँ तपाईँको चाहिँ 2 मिटर पनि तल परेन कि, 2 मिटर माथि पनि परेन, 2 मिटर तल पनि परेन,
तलतिरै पर्छ है। भनेको यो डिस्टेन्स पनि त्यति धेरै डिस्टेन्स चाहिँ होइन, वल्तिर पल्तिर नै छ होइन
छैन। एकदम अगाडि बाटो मुनि बाटो माथि भयो।
बाटोमा। भनेपछि 2 बजे घटना घटेको तपाईँले थाहा पाउनुभयो। अनि छिमेकीहरू आएर उद्धार गर्दाखेरि
छिमेकीहरू आएर उद्धार गर्नुभयो अनि दमकल पनि आयो अनि पुलिस प्रशासन पनि आउनुभयो। पछि पछि आएर चाहिँ
तपाईँलाई पुलिस प्रशासनका सरहरू आएर के सान्त्वना के भनेर जानुभएको छ?
अब उहाँहरूले विवरण लिएर जानुभयो, कति क्षति भयो, कति बाख्रा छन् त्यही मात्रै भनेर जानुभयो।
इन्सुरेन्स त बाख्राहरूको छ होइन?
कसैको इन्सुरेन्स छ कसैको छैन होइन।
जे होस् एकदमै अप्रिय घटना घट्यो,
एकदम यो घटना भन्दा पनि म माथि चाहिँ एकदम दुःखद घटना घट्यो क्या।
त्यही पनि।
म लगभग थाहा छैन कि म बिहोस थिएँ। म हर्को अपरेसन गरेको मान्छे हो, म त्यति थिएन, म बिहोस तरिकामा थिएँ क्या।
शारीरिक रूपमा पनि अशक्त व्यक्ति हुनुहुन्थ्यो तपाईँ
असर पऱ्यो म, अनि लगभग 2-3 घन्टा म बिहोस थिएँ क्या म।
है। सोच्दै नसोचेको घटना घट्यो होइन। यो फर्म खोल्नु भएको चाहिँ तपाईँले कति भएको थियो?
अब 2 वर्ष हुन थाल्यो। अब
2 वर्ष हुन थाल्यो। पहिला के गर्नुहुन्थ्यो तपाईँले?
पहिला म गाडी चलाउँथेँ, म ड्राइभिङ गर्थेँ, म नेपालमा ड्राइभिङ गर्थेँ।
नेपालमै हुनुहुन्थ्यो। पशुपालनमा लागौँ, केही गरौँ होइन, फ्यामिली पालौँ।
पशुपालनमा लाग्यो, केही विकास गरौँ, केही आफ्नो जीवनशैली, अब उमेर पनि ढल्किने गयो, के अब चाहिँ तपाईँको केही जीवनशैली आफ्नो हिसाबले चलाउँ, आफ्नो केही कृषिमा आबद्ध भएर काम गरौँ भन्ने सोचले काम गरिरहेको थिएँ।
तर यस्तै कुराहरूले गर्दाखेरि काम गर्ने उत्प्रेरणा पनि घट्दै जान्छ होइन।
एकदम घट्दै गयो।
काम त गर्नु त गर्नुहुन्छ होइन, अब फर्म सञ्चालन त फेरि गर्नु पऱ्यो होइन।
अब फर्म सञ्चालन गर्ने अब न आफूसँग सम्पत्ति छैन, अब एउटा सुकुम्बासीमा बसिन्छ, न लगन लाउने पैसा छ, लगन लागेको पैसा सबै दियो, त्यही पनि अब तिर्नु पर्ने छ।
गर्दाखेरि आगोको ज्वालो आयो, के हो भनेर हेर्दाखेरि त
भनेको तपाईँले यहाँ लाइट अफ भएको भन्ने कुरा गर्नुभयो, यो कुरामा स्पष्ट पारिदिनु न है।
अफ थियो कि खै कसले सबै यो लाइन उसमा लाइट पनि अफ थियो,
अरू बेला चाहिँ रातिमा त्यति लाइटहरू अफ हुने के त्यस्तो थिएन, अनि हिजो अफ भयो।
थिएन लाइन कहिले पनि थिएन। आज
कतिखेरबाट अफ थियो लाइट?
कसरी भने थाहै भएन। हामी त्यता आगोको ज्वालो आगो निभाउनु लाग्यो, आगो निभाइ हेर्दाखेरि लाइट पनि बन्द थियो, पोची बालेको हेऱ्यो।
तपाईँले कति बजे थाहा पाउनु भएको थियो?
यो अन्दाजी त एक्कासी आगोको ज्वालो त्यस्तै हो कि 1:30 बजी लाग्यो क्या, थाहै पायो।
भनेको एउटाले थाहा पाएपछि त सबैले थाहा पाइयो होइन?
त्यो थाहा पाउँदाखेरि अब यो घरको मान्छेले यताउति गर्दाखेरि यसो आफै आगो आयो भनेर गर्दाखेरि त्यति देख्दाखेरि एकदमै हरहुरी आयो नजिकका मान्छेहरू।
त्यही त।
यो निभाएर भ्याइसकेपछि बल्ल दमकल आयो।
ए, तपाईँहरू स्थानीय मिलेर नै निभाउनु भयो।
यो ढोका फोर्दा पनि बाहिर निकाल्न पनि सकेन, पछि यो ढोका फोरेर बल्ल एउटा दुइटा त भयो क्या, त्यही पनि त्यस्तो हालत छ।